प्रदेश यति विकट छ कि हामीले तल सुर्खेत मात्र एउटा सबैभन्दा सुगम भनेको त्योभन्दा माथि यति विकट छ कि त्यहाँ यातायात तपाईँको यातायातको साधन कर्णालीको कतिपय ठाउँमा यातायात पुग्दै नपुगेको छ।
2081 साल पुस महिनाको खोप कार्यक्रममा हामीले चाहिँ 1000 दिनका आमाहरूलाई
उस्तै परे लास्टै भयो भने हेलिकप्टर उद्धार गरेर सुर्खेत ल्याउनु पर्ने अवस्था छ कर्णाली प्रदेशका मान्छेहरू, होइन?
वडा सचिवले काउन्सिलिङ गर्दै हुनुहुन्छ।
तपाईँहरूलाई यहाँ घर घरै बाटो छ, यो भूगोलको हिसाबले यस्तो मिलेको छ। यो 8 नम्बर हेर्नु, एकदम सेन्टरमा छ, थोरै क्षेत्रमा यति धेरै बाक्लो जनसङ्ख्या छ।
मैले पटक पटक भन्दै गरेको छु, भवनको संरचनाले गर्दा एकदम हामीले कार्यक्रम सञ्चालन गर्नको लागि एकदम गाह्रो भइरहेको छ।
अहिले सेवा सुविधा त्यस्तै छ। अहिले तल बोटिङ लगाएर छ भने त्यो एकदम राम्रो भयो, होइन? यस्तो सेवा सुविधा तपाईँले नगुमाउनु होला है।
नानीका आमाहरूलाई यस्तो उभ्याएर काम गर्ने अवस्था आएको छ।
अगाडिका मान्छे तपाईँको सासू ससुरा बुवा आमा हुनुहुन्छ भने उहाँलाई भन्नु पर्यो, सम्झाउनु पर्यो, होइन? तपाईँहरू आफै जान्ने हुनुहुन्न। प्रत्येक सेक्टरमा वडामा जानुहोस्, तपाईँको वडामा हुनुपर्ने कामहरू हामीले सजिलैसँग गरिदिन्छौँ। तपाईँहरूको सेवा गरेका लागि उहाँहरू पनि सेवा गरायो, यति गते आउनु, यति गते जोख्ने हो, यति गते खोप लगाउने हो, उहाँहरूले पनि भनेर आउनु भएको छ, होइन? अनि समयमा आउनु पर्यो त, घाँस काट्न छ भन्ने, अनि अर्को काम छ भने अर्को काम छ। बच्चाको भविष्य तपाईँको सानो लापरवाहीले गर्दाखेरि पछि बच्चाको भविष्य तहस नहस हुन्छ है। कतिपयहरू तपाईँको सकुशल जन्मिने, सकुशल जन्मेको बच्चा पनि पछि गएर अपाङ्ग हुने, तोते बोल्ने, राम्रोसँग हिँडुल गर्न नसक्ने, सोच्न सक्ने क्षमता विकास नहुने, त्यो अवस्था भने के गर्नुहुन्छ तपाईँले? जिन्दगीभर घाँडो बनाएर पाल्नुपर्छ छोराछोरीलाई, पर्छ कि पर्दैन? न पछि न मार्नु न राम्रोसित बचाउन सक्नु अवस्था हुन्छ कि। त्यो अवस्था भन्नु कसको? तपाईँहरूको जिम्मेवारी होइन। जब एउटा बच्चाको भविष्य, बच्चा जब आमाले गर्भधारण गरिसकेपछि तपाईँको बच्चा नजन्मिने बेलासम्म, जन्मिसकेपछि 5 वर्ष हुने बेलासम्म त्यो सधैँभरि त्यो बच्चाको राम्रो ख्याल गर्नुपर्ने हुन्छ।
भौतिक संरचना एकदम कमजोर छ, कम छ। यो अवस्था हामीले भिडियोबाट पटक पटक देखाइरहेका छौँ।
तपाईँलाई थाहा छ कि छैन, म्याक्सिमम बच्चा बच्चीको दिमाग चाहिँ 5 वर्षभित्र विकसित भइसकेको हुन्छ। तपाईँले त्यो 5 वर्षभित्रमा कतिको पोषिलो कुरा खाना खुवाउनु भयो, त्यही अनुसार तपाईँको बच्चा बच्चीको दिमाग निर्माण हुने, त्यही अनुसार तपाईँको बच्चा बच्चीको शारीरिक विकास हुने हो है। अधिकांश मान्छे थाहा पाउनुपर्छ कि नै, हाम्रो सेक्सनमा धेरै मान्छेहरू कुडुकोपन हुने, तौल नबढ्ने, हाइट नबढ्ने, वेट नबढ्ने है, रुन्ने हुने, झ्याउझ्याउ गर्ने, बनाउने, त्यो कुपोषणको लक्षण हो। तपाईँले राम्रो पोषणयुक्त खाना खुवाउनु भएन भन्ने हो। तपाईँलाई कहीँ अब यताउता कहीँ यो ढोरपाटन भनेको माथि टुरिस्ट एरिया हो, कता कता देख्नु भएको छैन? अमेरिकनहरू बाहिर देशका मान्छे आएको देख्नु भएको छ कि नै? देख्नु भएको छैन? तिनीहरू कति अग्ला हुन्छन्, हामीभन्दा अग्ला हुन्छन् कि नै? हो, किन हो थाहा छ? उनीहरूलाई कुपोषण छैन, हामीलाई कुपोषण छ। तपाईँ हाम्रो जन्मजातै कुपोषण छ। तपाईँ हाम्रो वेट।